भन्ने गर। नमस्ते एभ्रिवान। कान्छी आया, म त गले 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 गले। क्युटी पनि छ आज। हामी चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। हामी इटहरीमा आएर चाहिँ भिडियो स्टार्ट गरेको हो। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel Sanuwaling Rai. आज पनि आइसकेको छु। म चाहिँ आज चाहिँ कहाँ छु भने नि, आज चाहिँ इटहरीमा आएको छौँ, धरानमा छैनौँ। त्यही भएर चाहिँ हामीले बाटोमा चाहिँ भिडियो गरेनौँ। अनि आज हामी चाहिँ अनि यहाँ देवा डेमाको घर आएको। अनि योभन्दा अलिक अगाडि आएको थियौँ, तर बाटोमा भिडियो गरेनौँ। सधैँ त्यही बाटोको हामी भिडियो गर्थ्यौँ र आज मेरो यहाँ पुकुलीसँग भिडियो स्टार्ट गरेको छौँ विथ my cutie. Hello भन, हेलो हेलो हेलो, नमस्ते भन। खै नमस्ते, हेलो नमस्ते। हामीले बाटोमा भिडियो गरेनौँ, डाइरेक्ट आएर चाहिँ हामीले इटहरीमा हाम्रो बाजे बोजू, यो हाम्रो छोरीको चाहिँ बाजे बोजू, हाम्रो चाहिँ देवा डेमाको घरमा आएर चाहिँ भिडियो स्टार्ट गरेका छौँ। अनि आज हामी चाहिँ यहीँ बस्छौँ। यता कान्छी हेलो हाई गर, हेलो नमस्ते नमस्ते। कान्छी खै टाउको, टाउको खै कान्छी, ओहो टाउको खै कान्छी, आम्मै ल ल टाउको हे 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 हे। ल हामी चाहिँ हाम्रो देवाको घर इटहरीमा आएको छौँ आज हाम्रो देवाको घरमा।
धन्यवाद धन्यवाद।
आज हामी चाहिँ धरानदेखि आएको छौँ। यहाँ डेमा हुनुहुन्छ।
खानुको लागि आइदिनु होला।
अनि हामी त यहाँ धरानदेखि पनि आज इटहरीमा आएको छौँ। अनि यहाँ डेमाको घर, यहाँ देवाको घरमा हामी चाहिँ धरानदेखि आएका छौँ आज। अनि फेरि हामी आएको 5 मिनट पनि भएको छैन, बहिनीले चाहिँ यस्तो परिकारहरू बनाएर हेर अब खान थाल्यौँ। आउने बित्तिकै दिइहाल्नुभयो।
ल म अहिले भात खाएको म।
देवा अनि हामी पनि खाएर आएको त नि खाना, अनि अहिले नै खाएर आएको। यहाँ हाम्रो देवा हजुर हुनुहुन्छ, यहाँ डेमा हजुर हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ घरमा आज हामी आएको छौँ। यहाँ बहिनी बिचरा बहिनी होइन, ल बहिनीले लाज बनायो है, यसो लाज न बिचरा। यो चाहिँ हाम्रो बहिनीले बनाएर यस्तो परिकारहरू दिएको, यो पपकर्न, यो अचार, यो अनि अन्डा। हेर तरुल फुपूलाई मनपर्ने यो, अनि यो फुपूलाई मनपर्ने नै यो पनि चना हो, यो पपकर्न यहाँ बहिनीले बनाएको।
खानुको लागि आइदिनु होला।
अनि हामी त यहाँ धरानदेखि पनि आज इटहरीमा आएको छौँ। एकैछिनमा यो बहिनी त बिजुली जतिकै है खानेकुराहरू चाहिँ यस्तो छिटो बनाएछ हौ भन, के साह्रो बिजुली नै लौ।
कति छिटो बनाउँछ।
अन्त के छिटो हो भन मान्छे त। यो फुपूको लागि हो तरुल।
लानु।
हुन्छ के डेमा, चिन्ता नगर्नु न। यहाँ हाम्रो डेमा हुनुहुन्छ, कति चिन्ता गर्नुभएको, यहाँ पर्खिराख्नु भएको छ। यता देवा हुनुहुन्छ बिचरा दोकान हेर्दै हेर्दै हामीलाई पर्खिनु हुँदैछ। त्यही त। ल है, फाइनली हामी चाहिँ खाजा खाइसकेर डेमाले चाहिँ फुपूलाई छततिर यसो रम्बित हेराउनु लाग्नु हुँदैछ। हामी जाँदैछौँ है त मासतिर डेमाको छततिर। म चाहिँ पछि पछि जाँदैछु म पनि हेर्नुको लागि छतमा। ल छतमा म पनि जाँदैछु। यहाँ डेमा र फुपूको चाहिँ।
अनि यहाँनिर थुप्रो साग बनाएको थियो आइडममा।
ल लौ यहाँ हाम्रो डेमाले चाहिँ सब्जीहरू रोप्नु भएको रहेछ। ल हेर्नु त छतमा यो फुलहरू यसरी यस्तो राम्रो फुलहरू पनि सबै रोप्नु भएको रहेछ। ल हेर डेमा आमामा करेसाबारी तपाईँको त फुलबारी पो बेसी रहेछ त डेमा।
कति बेसी छ।
डेमा तपाईँले गर्नुभएको हो?
मैले नै गरेको।
ल हेर्नु त, हाम्रो यति बुढी मान्छे हुनुहुन्छ हाम्रो डेमाले कस्तो राम्रो यो फुलहरू, सब्जीहरू अनि खोर्सानीहरू, डल्ले खोर्सानी, अनि ल हेर सागहरू। ल आफ्नो छतमा चाहिँ यसरी हाम्रो डेमाले रोप्नु भएको छ, कति मेहनत गरेर। ल
तर ओ
डेमा कस्तो राम्रो नि डेमा,
सानो
सब्जीहरू, कोपीको बिरुवा।
मेरो पसरा यहाँ थुपारे फेरि नयाँ माटो हालेर त्यो फेरि
यी यहाँ हाम्रो चाहिँ फुपूहरू चाहिँ करेसाबारी चाहिँ भिजिट गर्दै हुनुहुन्छ। म चाहिँ पछि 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 आउँदैछु यहाँ फुपूहरूको लागि। डेमाहरू यता फर्किनु त डेमा, फुपू फुपू पनि यता फर्किनु।
बुढा भएका छौँ।
ल आज चाहिँ हाम्रो डेमा र फुपू चाहिँ यहाँनिर इटहरीको रिजल टाँसी भन्ने पिपल चोकमा चाहिँ आउनुभयो। हामी आएको छौँ डेमाको, यहाँ डेमाको घरमा। अनि हामी आज चाहिँ हामी यहीँ नै रमित हेर्दै बस्ने भनेर आएको।
बस्ने आज रात।
अनि यो कति मजाले, यो चाहिँ गाउँको खाटी ढुङ्ग्री भयो।
यता छ सेतो। मेन हर्केचीको काल्ला आइटम
यो चाहिँ गाउँको खाटी ढुङ्ग्री फुल अरे।
ए ओको चाहिँ उनको या
ओको नै सेतो। यो हर्केको काल्लामा के यही बाजी ल्याएर म उखालेर लिएर यहाँ रोपिदिएँ।
ए ओको ओन मात्रै खन्लो, ओन मात्रै
12 सँगै।
बाह्र डे मजाले सयपत्री बुमा। आयो कति मजाले फुल्यो।
डेमा आउनु यता, तपाईँहरू भिजिट गर्दै आउनु।
ए ल भिडियो गर्नुहुँदैछ सानो।
ल
हामीहरू भिजिट गर्ने
हाम्रो फुपू र डेमालाई चाहिँ यस्तो रमाइलो भएको छ।
ए नि
डेमा यो त गाउँको साइलीमा खोर्सानी होइन यो?
साइलीमा भन्छ नि।
पहिला आमाले रोप्दा चाहिँ यो साइलीमा भनेर भन्नुहुन्थ्यो त।
यता चाहिँ भन्छ के ठुलो मिर्चे
हजुर।
विकासी मिर्चे पनि भन्छ।
खोर्सानी।
डेमाले हेर्नु त, डेमाले स्टिकरसँग लाएर आउनुभएको रहेछ।
ए म त एकछिन म ट्राई गर्छु भनेको के भन्छ।
हुन्छ हुन्छ भइहाल्यो डेमा, ल ल हुन्छ। म यसो अहिले पो हेर्दो रहेछ। ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। एउटा यति ब्युटिफुल देख्नु भएको छ तपाईँहरू।
अब बुढी कपालिसकिया कि औरी ब्युटी उहिले त ब्युटी नि थियौँ होला ल।
अन्त नि कस्तो ब्युटिफुल देख्नुभयो है।
त ब्युटिफुल
डेमालाई जाडो पनि भएर। ल डेमा चाहिँ इन्डियामा बस्ने बानी बिचरा हाम्रोभन्दा फाल्टै बोल्नुहुन्छ। हामी खाना खाने जाँदैछु है, जाँदैछु, आउँदैछौँ भनेको जाँदैछौँ, जाँदैछु भन्नु त। अनि फेरि ल सानो म चाहिँ क्याम्प जाँदैछु है, ए ज्या क्याम्प आउँदैछु है भन्नुहुन्थ्यो। त्यसरी बोल्नुहुन्थ्यो।
उतातिर म जाँदैछु भन्दैन कि म आउँदैछु है भन्छ।
आउँदैछुलाई जाँदैछु।
जाँदैछु भनेको नराम्रो अरे के, त्यही कारणले आउँदैछु
दे
यहाँ चाहिँ निमपत्ती पनि छ है।
है भन्छ। मैले लगाएको सबै कुरा
निमपत्ती पनि छ अरे। आज चाहिँ म फुपूहरूको मात्रै भिडियो के के गर्नु हुँदो रहेछ दिनभरि म।
तिम्रो मुख धेरै गुलियो भयो भने चाहिँ यो खाऊ है।
ल यहाँ फुपू र डेमाहरूको मात्रै म भिडियो गरेर आज चाहिँ पुरै देखाउने छु।
त्यो अम्बकको रुखहरू यिनीहरू पत्ता छिनाएर बिहान खाइदिनु।
ए मोछाङ ओ अम्बक चाहिँ वाट्ने दबाई हो आना।
आज दुईजनाको मात्रै भिडियो बनाइदिने हो म।
क्या मेन सकिन्छन्।
मेरो भिडियोभरि दुईजनाको मात्रै भिडियो बनाइदिन्छु। ल यहाँ पनि आउँदैछिन् नानीको आमा, नानीकी आमा आउँदैछिन्। कान्छी म ट्याङ ट्याङ हाँसेको हेर न, हाँसेको।
म यहाँ पन्जा निकाल्नुमा भनेर निकालिदिएको।
अबै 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 चम्केको हेर त, चम्केको। ल है साथीहरू, यस्तो करेसाबारी यस्तो राम्रो ठाउँ इटहरीको पिपल चोक होइन, रिजल्ट टाँसीमा हाम्रो चाहिँ डेवा डेमाको घरमा चाहिँ हामी आएको छौँ। घरमा आएको त ए छतमा बसेर हामी चाहिँ यस्तो रमाइलो गर्दैछौँ। यस्तो भिजिट गर्नुलाई हेर्नु यस्तो रमाइलो छ। डेमा सबै तपाईँहरूको त इटहरी चोक नै देख्दैछ है यहाँबाट त, छतमा त, छतबाट त। ल हेर्नु, ल हेर्नु त यी, ल यो सबै यस्तो देख्दैछ। ल यी तर तुवालो लागेर कुहिरो लागेर चाहिँ यस्तो छ।
धान
ल
धानको हो कि
यहाँ हेर्नु है सबै सबै यतातिर पनि फलफुलहरू रोप्नु भएको छ त। यता अमिलो छ, यो चाहिँ हाम्रोतिर दारिम भन्छ, ठुलो खाले दारिमको बच्चा रहेछ। अनि ल आज चाहिँ यहाँ डेमाले भन्दै हुन्छ साह्रै बेसी यो खोर्सानीले चाहिँ
बहुत मसिया।
यसलाई अमला भन्छ, यसलाई अमला भन्छ।
धेरै बेसी फुल्यो यो चाहिँ। अनि यो चाहिँ अमला भन्छ अरे, अमलै हो।
हेभी खाइ
अनि यो खोर्सानी चाहिँ बेसरी फलो भन्दै हुनुहुन्छ डेमाले, अहिले बेसरी खानुभयो अरे।
आउँला भन्छ हामीले।
अनि यहाँ डेमाहरूले चाहिँ यस्तो भिजिट गर्नुहुन्छ साह्रै डेमा यो कुहिरो नलायो भने यति रमाइलो हुने थियो नि।
हो त, कुहिरै कुहिरो छ आजकल त, सानो के गर्नु
आमामा कस्तो के गर्नु, ठिकै छ अब होइन, बेसी घाममा पनि पोल्छ नि त।
पोल्छ। हो हो त।
मलाई चाहिँ जाडो टाइमै मनपर्छ डेमा है।
अनि हेर्नु न त्यो लालपट्टि फुल कति
यो चाहिँ तल्लो घरको लालपाते रहेछ डेमा, हुन्छ नि रोप्यो भने त्यो पनि।
मैले रोपेको छु यो पालि भर्खरै, के अनि बाँच्छ बाँच्दैन।
हजुर डेमा, ल
यो त हतपत बचाउनै सकिँदैन पो त।
अनि दुईटा
लालपाते फुल पनि डेमालाई मनपर्छ अरे। हामी चाहिँ यहाँनिर आएको छौँ।
बाँच्छ होला।
यस्तो रोप्नु भएको सबै फुपू डेमाले चाहिँ आफ्नो करेसाबारी चाहिँ भिजिट गराउँदै हुनुहुन्छ। ल हेर्नु बुढी मान्छेहरूको यस्तो रमाइलो चलिरहेछ। आज हामी यहीँ बस्छौँ होला है, आज हामी चाहिँ बस्ने गरी नै आएको छौँ। अनि यहाँ डेमा र फुपूलाई चाहिँ बिचरा रमाइलो भइरहेछ।
यति
अनि
पुई साग भन्छ, यो उसको साग खाने हो। पुई साग।
पुई साग भनेको के हो डेमा?
पुई साग भने यो हो, यो इन्डियामा बहुत खान्छ त।
ए डेमा यो पनि खानु?
म त त्यो त मरिच हो भन्दैछु म।
होइन, उसको
उहाँ चाहिँ हाम्रो डेवा डेमा चाहिँ उहाँ डेवा डेमा चाहिँ
यो के यो उसको पत्ता राम्रो पत्ता पत्ता उसको यति काटेर पनि यसो टुक्रा पारेर आलुसँग पकाएर खाने।
यहाँ देवा डेमा चाहिँ पहिला इन्डियामा बस्नुभएको, अनि उहाँहरू चाहिँ इन्डिया बासिन्दा हुनुहुन्छ। अहिले चाहिँ यहाँनिर इटहरीमा आएर घर बनाएर बस्नुभएको छ। उडिसामा बस्नुभएको धेरै वर्ष, अनि अहिले चाहिँ नेपालमा आएर चाहिँ यसरी घर बनाएर बस्नु भएको छ। अनि उहाँले चाहिँ उता अरे नचिनेको हामीले नचिनेको चिजहरू लिएर रोप्नु भएको रहेछ उता इन्डियामा भएको चिजहरू।
पनि हुँदैन। यो डालिया के आलु काटेर
के डेमा यो चाहिँ?
डालिया फुल हो त,
डालिया डेमा यो डालिया।
डालिया।
ऊको के लाउनु पर्ने रहेछ, यो लाउँदै रोप्दै गरेको देख्छु।
ए डालिया, डालिया फुल थाहा भयो।
यो काटेर यो अब फेरि यस्तो यो काटी पठाएको थिएँ, यी पोल्यो हो निक्लै त।
पोल्यो होइन, यो के दलिदिएको छ नि त उसको मुख,
हामी नेपाली फुल भन्छौँ डेमा, हामी नेपाली फुल भन्छौँ यसलाई।
टुथपेस्ट जस्तो छ, के दलेर रोपेको हो
ए
फुपू हामी नेपाली फुल भन्छौँ होइन? नेपाली फुल भन्छौँ।
डालिया भन्छ यसलाई
डाली।
अनि उता चाहिँ इन्डियामा चाहिँ इन्डियाको भाषामा चाहिँ डालिया भन्छ अरे डेमाले भन्दै हुनुहुन्छ।
उतातिर के। डालिया।
अनि तपाईँहरू त्यति हेर्नुभएको रमित? ल साथीहरू आज यस्तो रमाइलो भयो कि रमाइलो रमाइलो। यहाँ फुपूहरूले पनि इन्जोय गरिराख्नु भएको छ डेमासँग। हामी चाहिँ लास्टै आज रमाइलो भएको छ। ल हेर्नु है, कुहिरो घारी भए पनि यस्तो रमाइलो छ। टेढे सरर सरर इटहरीको बजारैमा
भन्छ चाहिँ मलाई
ए जेठी झुना खाम बजार मेन्दा अब खादा
त्यो पिपल चोक। डेमा डेमा यो चाहिँ पिपल चोक भन्छ होइन?
हजुर हजुर।
पिपल चोक, पर पिपल पनि देखिँदैछ यहाँ पर पर पिपलको बोटहरू हरियाली पिपल, यो पिपल चोक भन्दै हुनुहुन्छ डेमाले।
कसले हेर्छ?
पिपल चोक, पिपल चोक।
जमी छ एउटा हो।
ल साथीहरू सबै देखाइसके। अब चाहिँ आज हामी भोलि यहाँ त भोलि त हटिया पनि लाग्छ नि डेमा।
हो हो, यो पुरा हटिया लाग्छ।
अनि आज चाहिँ शुक्रबार हो, आज शुक्रबार हो, भोलि मङ्गलबार चाहिँ ठुलो हटिया लाग्छ यहाँ डेमाहरूको घर अगाडि चाहिँ।
शुक्रबार, शनिबार, मङ्गलबार लाग्छ।
अनि अब
शनिबार बेसी लाग्छ।
हामी आज चाहिँ पाहुना खाउन आएको आज।
नबिर्सिकन जाँदाखेरि म
हामी चाहिँ भोलि यसो
ल ल
रोपेर फेरि
यहाँ चाहिँ सबै बजार लाग्छ। म भोलि बिहान तपाईँहरूलाई देखाउने छु।
पछि झाँगेली
ल भोलि चाहिँ म तपाईँहरूलाई देखाउँछु।
ल मसिनो मसिनो चाहिँ आमा बोटा है आमा।
बहुत बहुत यो यहाँ थुप्रै यहाँ थुप्रो खान्छ नि।
ल ल ल ल आमा, लाग्छ यो फुललाई
साह्रै भिजिट मन पर्यो फुपू।
के फुल पो भन्छ यसलाई?
मन पऱ्यो फुल। नौरङ्गे भन्छ होइन,
नौरङ्गे फुल डेमा,
म त जोगी फुल भनिदिन्छु उहिले।
नौरङ्गे फुल,
यसलाई चाहिँ नौरङ्गे फुल हामी भन्छौँ।
नौरङ्गे भन्छौँ हामी चाहिँ।
नौरङ्गे फुल।
म चाहिँ त्यहाँ कहाँ एउटा फुलेको छ नि यो म यो मुवाको मुना आमा,
यी फुपू यहाँ पनि छ, यहाँ
म
मुवा ए यहाँ पनि छ।
यो एउटा कलरको यो पनि छ, अनि यो पनि हो
यस्तै ठाक ठाकै पो हुन्छ नै
ऊ पोथिना मजाले
बिरुवाहरू, अनि यता पनि छ।
थाकै थाक हुन्छ क्या। अर्को चाहिँ भाले रहेछ क्या।
तर
मगा भाले लियाङ मगा पोथी।
ल है साथीहरू, भोलि पनि म देखाउने छु, बिहानै बजार लागेको ठाउँ देखाउने छु। आज पनि यहाँनिर देखाउँदैछु। यस्तै छ, हामी पनि खिचौँ। हाई आयो क्या हो? यो त निष्ठुरी पो त, यो निष्ठुरी कान्छी, निष्ठुरी निष्ठुरी। ल है, आजको दिन चाहिँ यस्तै छ, हेर्दै गर्नुहोला। ल है साथीहरू, आज चाहिँ हामी इटहरीतिर छौँ है। इटहरीतिर यस्तो रमाइलो छ, हामी चाहिँ इटहरीतिर छौँ, आएको छौँ।
लु हामी चाहिँ यता छौँ, बहिनीको नानीलाई ज्वरो आयो अरे हो, अचानक के भयो?
ला कसलाई ज्वरो आयो बहिनी?
अब घर अहिले नि भर्खर सुरु भएछ।
ला ऊ
मोबाइलै हेरी बस्दैछ अनि के फर्स्ट कम्प्लिट।
बोल्नु त भाइ, फेरि बोला त छोरा, बोला न छोरा, फेरि के भयो रे?
बोल ल, के भयो कसो भयो नि? What
मेरो टाउको दुखिसक्यो।
टाउको दुख्यो? अब मोबाइल हेर्ने कि नहेर्ने?
हेर्ने
अब नहेर्नु ल, अब नहेर्ने। डेली यसरी अब मर्निङदेखि हेरेको अहिलेसम्म होला। अनि मम्मीलाई हेर्नु कति चिन्ता भयो यता, मम्मी त आत्तिएर त अनि आमा नि बिचरा,
मर्निङ हो त, म त आत्तिएर त अनि अहिले दबाई कुदिहाल्ने थिएँ, तर
म चाहिँ साँच्चै हो कि क्या हो भनेर अनि ज्वरोको औषधि
म पनि यसो हेर्छु उसको अलिक कम्ती नै टेम्परेचर, गाला रातो, यो मोबाइल दुई दुईवटा बोकेर अनि बोजूको अनि मेरो।
अब हेर्दैन भाइ, ज्ञानी हुन्छ।
ओके, गुड गुड भयो, ल सुत।
ल ल ल ल,
र टर्मरिकको ओके बनाइदिनुहोस् आज।
टर्मरिक वाटर बनाइदिन्छु ल।
के हो टर्मरिक? अनि यहाँ हामी चाहिँ छठमा यहाँ डेमा र फुपूलाई चाहिँ घुमाउँदा यसो छठमा रमाइलो गर्दै हुनुहुन्थ्यो। यहाँ बहिनी चाहिँ नानी बिरामी भयो भनेर यति आत्तिएको होइन नि बिचरा। अनि ज्वरो नापेको त बिचरा 99 रहेछ, आत्तिएको रहेछ बिचरा, कति आत्तिएको। लु छैन ल, नआत्तिए हुन्छ, नआत्तिनु, यतिको नर्मल हो क्या, के पनि होइन। मोबाइल चाहिँ बेसी नहेर्नु। अनि यी ज्वरो नापेको यसले, अन्त भरे त छैन बिचरा। मम्मी चाहिँ आत्तिएर हामी चाहिँ गुटुटुटुटु झरेको त।
दबाई नभए लिनु जानुपर्ने थियो, धन्न दिदीले त्यति भनेर अनि
होइन होइन, छैन छैन छैन, पानी चाहिँ बेसी खानु ल हाम्रो छोरा।
ओके भयो।
ल ल, गुड बोय हुने। टिभी चाहिँ यति के अरे मोबाइल चाहिँ बेसी नहेर्नु ल।
मोबाइल नचलाउनु ल।
आत्तिन्छ त नि म पनि एउटा त्यो छोरा छ, आत्ति केही केही भयो कि मलाई नि आत्तेस लाग्छ क्या। काली कता गएको? ओहो, त्यो झोला बोकेर कहाँ गएको नि?
खाएन।
आम्बो, आउने आउनु आउनु यता, छोड्दैन। ल आनु आनु आनु, नक्कली। ल है, कुचो निकालो फेरि नै। कान्छी के हो त्यो?
बाटोमा मेलोमा
एक वर्षको बच्चाले ब्याग बोकेर हिँडिरहेछ। लो कसिङ्गार बनाउनु लागेको। ल ल ल ल ल ल, अबै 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 अबै, ओ ओ ओ, त्यो त होइन नानु, दादा बिरामी आया हुनु। ल साथीहरू, अब चाहिँ यहाँनिर आज हामी डेवा डेमाकोमा आएको छौँ भनेर चाहिँ अघि नै मैले जानकारी गराइसकेको छु। अनि र आज चाहिँ हामीलाई स्पेसल खाने अनि एक्स्ट्रा आज चाहिँ सुक्खा रोटी कि के बनाउन आँट्नु भएको?
अब सुक्खा रोटी।
सुक्खा रोटी। अनि आफूलाई त खासै आउँदैन, यहाँ हाम्रो बहिनीले चाहिँ, मेरो डेवाको छोरी बहिनीले चाहिँ यो सुक्खा रोटी बनाएर आज हामीलाई सबैलाई दिने अरे। त्यही भएर हामी चाहिँ कस्तो मिठो कति मलाई साह्रै मनपर्छ नि त। बहिनीले बनाएको पनि म देखाइदिन्छु। अनि थुक चाहिँ कसैले ननिल्नु होला। बहिनीहरू स्पेसल इन्डियन खानाहरू बनाउनु साह्रै सिपालु।
नल्याउन
अनि बहिनीले चाहिँ खानेकुराहरू बनाउनु भने चाहिँ यस्तो बिजुली जस्तो बनाएर हामीलाई दिनु।
सिरानी भए पनि म
ल हेर्दै गर्नु है, यो पिठो मोल्नु कम त गाह्रो हुन्छ नि।
यो पिठो मल्नु चाहिँ अलिकति गाह्रो हुन्छ, उसको बाद त बनिहाल्छ नि।
खाएको मात्रै देखाउने रहेछ है,
हौ काकी,
खाएको मात्रै देखाउने रहेछ।
टिभीमा पनि खाएको हेर्दैछु।
यो खानु बिना संसारमा केही पाइन्छ र? खानु त पर्छ त नि, होइन आपा?
खानुकै लागि कमाइँदैछ।
अन्त हजुर, अन्त
खाइदियो।
यो यस्तो मेहनत गर्नुपर्छ त पिठो मोल्नुको लागि। अनि मलाई नै आउनु चाहिँ आउँछ, तर त्यस्तो मजाले गोलो चाहिँ आउँदैन क्या।
नगराउ न मम्मी अहिले।
जाडो लागेको छैन? अनि आमाको माया बिचरा कपालमा जाडो भयो भने देमाले चाहिँ लुगा ओढाइदिनु हुँदैछ।
अहिले माया
यहाँ हाम्रो फुपूहरू चाहिँ यहाँ टिभी हेर्नु हुँदैछ। यता माछा पाकेको अरे सजिलो।
माछा पाक्दैछ।
ल भ्लग हेर्नु हुँदैछ यहाँ। ल है फाइनली हाम्रो बहिनीले चाहिँ रोटी बनाउन थालिसक्नु भएको छ। लु ल है त, अब यहाँनिर यस्तो योदेखि यस्तो गर्ने, पहिला गोलो बनाउने रहेछ, अनि यहाँनिर रोटी पेल्ने, अनि यहाँ बनाउने फुलेर है पकी फुलिरहेछ। ल यस्तो भएको छ है। रोटी बनाउनु थाल्नु भएको। ल यस्तो हुँदो रहेछ नि बनाउनु न होइन, म पनि सघाउँथेँ नि त बहिनी।
पर्दैन नि, म एक्लै यहाँ साँगुरो छ ठाउँ सानो हुँदैन।
अब यसलाई चाहिँ यस्तो पल्टाउने, यस्तो पल्टाउनु। ला खत्तम गिलास हुँदैछ।
हुन्छ।
फाइनली यो रोटी चाहिँ बनिसकेको छ, गोलो न गोलो। मलाई चाहिँ यस्तो आउँदैन क्या गोलो, चेप्टो चेप्टो मात्रै आउँछ। ल साथीहरू, यो मोटो मान्छेले चाहिँ यो बेसी खानुपर्छ, सुगर लाग्दैन अनि पेट बढ्दैन, अनि यो चाहिँ यसो सुत्दाखेरि पनि हल्का हुन्छ।
हो।
यो खाएपछि चाहिँ एकदम पेट पनि हल्का, स्वास्थ्यलाई पनि राम्रो। बिहान एकचोटि खाना खाने, अनि त्यसपछि बेलुका चाहिँ हल्का यस्तो रोटी खायो भने चाहिँ आफ्नो स्वास्थ्यलाई एकदम राम्रो हुन्छ है। अनि आफ्नो मोटोपनबाट पनि मुक्त हुने। अनि त्यही भएर चाहिँ यो यस्तो सुक्खा रोटी खानुपर्छ। अझै हामीलाई त त्यो रोगहरू लाग्यो भने चाहिँ खालि सुक्खा रोटी दुई पाना, दुईवटा खाए, दुईवटाले त अगाइँदैन भात खाने मान्छेलाई त। बहिनीको सेलिङ छ होला मिस। ल हेर्नु साथीहरू, यो चाहिँ हेर्नुहोस् यसरी यो भैयाले चाहिँ स्पेसल बनाउँछ, तर यहाँ बहिनीले यस्तो बनाएको, यस्तो गोलो होइन हौ, यस्तो गोलो होइन।
Wow. Wow.
ल हेर्नु त, यति गोलो कसले बनाउनु सक्छ? ल हेर्नु बहिनीको। ल पाक्दैछ है। आज चाहिँ हाम्रो, म पनि अब चाहिँ बेलुका बेलुका यसरी नै बनाएर खानु पर्ला हौ। अलिक झ्याउ झ्याउ हुन्छ है, झ्याउ हुन्छ, के गर्नु,
खानुपर्छ दिदी, झ्याउ हुन्छ अलि, के गर्नु अब यो जाडोमा खायो भने राम्रो।
जाडोमा चाहिँ मजा आउँछ।
हामी चाहिँ सुगर पेसेन्ट, यसो सुगर छ, सुगरले गर्दा
बहिनीको पनि सुगर छ नि अलिअलि, तर बहिनीले यो कस्तो मेन्टेन गरेर, बहिनीले सानो उमेरमा होइन, मभन्दा बहिनी हो बहिनी, तर धेरै सानो उमेरमा सुगर प्रेसर पनि छ हो,
त्यति पनि धेरै सानो उमेर छैन, प्रेसर छैन, सुगर मात्रै।
सुगर छ बहिनीको। अनि त्यही भएर उहाँले चाहिँ यसरी मेन्टेन गरेर बनाएर खानाहरू खुवाउनुहुन्छ, खानुहुन्छ। यो चाहिँ धेरै राम्रो मलाई पनि यो क्या, अब धेरैजनामा त ओभर उयो हुन्छ नि त,
धेरै बनाउनु पर्छ, धेरै अनि टेन्सन, त्यही थोरै परिवारमा थोरै अनि दुई दुईवटा।
झ्याउ हुन्छ। हजुर ल साथीहरू यस्तै छ, हामी चाहिँ ईटहरी डेवा देमाको घरमा आएको आज चाहिँ स्पेसल अनि सुक्खा रोटी खाने हामीले निर्णय गरेर अघि नै भुँडी पड्कुन्जेल खाएको छौँ। ल हेर्नु, आम्बो, मेरो आयो। ल हेर्नु, ल हेर्नु गोलो। यो त तिनवटा खायो भने भुँडी उकुस मुकुस हुन्छ। ल हेर्नु, मैले चाहिँ बनाएँ भने अझै सानो क्या, पुरी चाहिँ बनायो भने योभन्दा अलिक सानो बनाइन्छ।
मोटो मोटो सानो सानो। म चाहिँ मोटो मोटो।
ल हेर्नु, लिनु।
ल धन्यवाद। कोही अप्ठ्यारो
ल फाइनली चाहिँ हाम्रो बहिनीले यति मिठो मिठो खानेकुरा बनाएको छ। अहिले भएर हेर्नु है, हामी खान्छौँ।
स्पेसल दिदीलाई स्पेसल।
ए मलाई किन त्यस्तो बहिनीले यस्तो गरेको नि, मलाई त शर्म लागेर मरिसकेँ यो हाम्रो बहिनीले।
ल ल खाम है, ढिलो भइसक्यो दिदी।
ल यो फाइनली हाम्रो चाहिँ खानेकुराहरू पनि भइसकेको छ।
धेरै मेहनत गरेर जाल बुनेकी छे।
अनि यो एकदम
यो जालबाट फुत्किने कुनै पनि सवाल छैन।
आज सुक्खा रोटी खाने हाम्रो डेवा देमाको घरमा हाम्रो बहिनीले मेहनत गरेर बनाएको छन्। फुपूलाई चाहिँ त्यहीँ नै होइन, फुपू त्यत्रो मजाले मेहनत गरेर बहिनीले गरेको छ नि। ल
कता होइन, काँची भयो होइन, चना भए पनि मैले
यो चना आमको लागि अनि
नबोल्नु न भयो अब।
खाएँ।
पेम्पाकसँग खाँदा हुँदैन?
पेसासँग भए पनि म त अघि नपकाउनु मेरो लागि
तपाईँको पकाएको होइन, बिहानको तपाईँको बासी नै हो कि तपाईँको लागि स्पेसल भनेको त्यही
ल
यो बाख्रा बनाउँछ अनि
चना अनि यो मटर।
ल है बहिनीले ल
यो लामा।
ल फाइनली चाहिँ हामी रोटीसँग खान आँटेको, सुक्खा रोटी यहाँ छ, अनि यस्तो यहाँ पनि छ, अनि बहिनीको कमाल। ए यहाँ हेर्नु, यो सबै स्पेसल, यो छोला, यो सुँगुरको रेडिमेड है यो, अनि यो चिकनको, अनि यता छ छोला, यो चाहिँ छोला, यो छोला हो, यो चना हो, यो चाहिँ काँचो अचार हो, अनि यो चाहिँ चटनी, अनि हामी चाहिँ यहाँ रोटी छ। ए ल हामी चाहिँ स्पेसल खानु लागेको।
यो
यो नखोल्नु डेवा, यो कोसेली ल्याएको भन्नुहुन्छ, नखोल्नु, यो तपाईँलाई ल्याइदिएको हो।
नै म मात्रै कहाँ खान्छु त, यो सबै
होइन नि, नखोल्नु डेवा, त्यो अहिले तपाईँ बसेर खानु न, त्यो त देवालाई ल्याइदिएको पो त।
दिदी
केटाकेटीलाई पनि छेलिन्छ, यसलाई चाहिँ छेल्यो अरे।
हप्काएर
ल ए यसलाई चाहिँ हेर्नु, छेल्यो अरे।
भन्दै कुट्छ हौ।
बेटा उता बस।
छोरा आऊ यता।
भयो पो।
यहाँ बस नानु। ए ज्यान सन्चो छैन।
ल हामी चाहिँ फाइनली खानु थाल्यौँ
यो मेरो हो।
यो हाम्रो दुईजना ए मेरो त्यो
बहिनीले बनाएको रोटी।
चाको पातको
खाँदैन।
देवाली त मुठी बनाउनु
बुहारीले पनि दिएको हुन्थ्यो,
कसरी बुहारीले नदिएको?
होइन आना बहिनी
चौचो लिएर
उन्नी
नउठ्नु माग्न मलाई प्रेसर छ
नगर्नु नि देमा, ऊ भर्खर खाएको भन्नुहुन्छ, त्यस्तो खानुहुन्न, प्रेसर हाई छ क्या, त्यसरी नगर्नु।
दिँदा
अब भयो।
यता बहिनी
देवाकै
यो चाहिँ रातो चिया खाएको नि हामीले, फेरि केही सोच्नुहुन्छ होला साथीहरू। ल हाम्रो एकदम रमाइलो यता देवा देमासँग खानु पायौँ।
हामी खाँदैछौँ है लौ। अब
अघि हामीले रोटी बनाएको थियौँ, जस्ट हामीले चाहिँ खानु थाल्यौँ है सबैजनालाई। यस्तो ल
खोजी
खायौँ, ल खाऊँ सबैजना।
ल म त सुरु गरेँ।
सानो भएर के गर्नु?
खाँदैछौँ,
आमै दिन गर्नलाई।
कति मिठो।
न त्यहाँ
उसको टोपी पनि लगाउँदैन,
यहाँ भाइ र बाबा हुनुहुन्छ।
लगाउँदैन, म गर्ने के?
यहाँ फुपूले चाहिँ नखाने यहाँ बसिराख्नु भएको छ।
ए हुन्छ, चिसोमा बस्यौ कान्छी तिमी त।
यहाँ चाहिँ फुपूले चाहिँ बिचरा मासु खानु हुँदैन, अघि नै
लिएर खान।
हुन्छ।
फलफुल खानुभएको नखाने अरे।
फाइनली हामीले चाहिँ खाना खाएर चाहिँ अब सुत्नु लाग्यौँ। आज एकदम रमाइलो भयो, डेवा डेमाकोमा आएको थियौँ। अनि आज स्पेसल सबैजनाको भेट भयो, आफन्त बहिनीहरू ज्वाइँहरू होइन, डेवा डेमाहरू। अनि आज चाहिँ अलिकति चिसो चिसो रहेछ
जेठी
हजुर, बेसी एउटा म सडुङ्गा त भइहाल्छ त।
यता चाहिँ। अनि हामी चाहिँ अब
कान्छु
होइन, म उको पाएको छु नि बेसी म सडुङ्गा
सुत्न लागेको, अनि जाडो जाडो छ।
ल
अनि नुरे मलो डिलो
यहाँ।
बेलुका पत्र ठाउँमा म ल लु खोल्नु आना।
भगवान्ले पानी गिलाएको।
मात्रै छोटो मात्रै हो।
ल फाइनली हामी चाहिँ अब इटहरीदेखि डेमाको घरदेखि हामी चाहिँ घरबाट निस्किने लागेको छौँ आज, किनभने आज उहाँहरूको बजार छ है। बजारमा बाहिर यस्तो भइरहेछ,
बजारको भिडियो गर्नु भएन?
बजार भर्खर लाग्दो रहेछ।
ल फाइनली हिजो भनेको थिएँ नि भोलि बिहानै यहाँनिर हटिया लाग्छ भनेर, त्यही भएर सर र जानुभन्दा अगाडि चाहिँ हामी यो हट्टा सर हल्का घुमाएर नानीलाई घुमाएर जानु निस्किनुभन्दा अगाडि चाहिँ आउँछौँ है त। अब एकछिन सब्जी दोकान हरेक के केहरू हेरेर आउँछौँ ल।
ल हामी चाहिँ गएको
छानु
जा न उता तलतिर खिच्दै जा। जा। ल हामी चाहिँ गएको आएको जाने, तलतिर जाने, घुमेर आउने। ल है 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 है, किची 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 किन्ची किन्ची किन्च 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 हामी दुनु हाँसेको यतै छ नि। एक फेरि है। मलाई अब हामी चाहिँ ओ लु हाँस हामी
ठुङ्छ नि त्यसले,
ल
ठुङ्छ नि फेरि, यस्तो खालको त ठुङ्छ त।
हुँदैन, भाग्छ।
आया यसो हुनु मात्रै गिचिक्क हाँस्छ हौ, हेर्नु। सुन्तला र बेचेको हो, सुन्तला हो यो के हो? सुन्तला। अनि माथिल्लोपट्टि जानु, यहाँबाट यस्तो आउँछ क्या। यो के हो कान्छी? सुन्तला। सुन्तला हो। यो के हो? के हो यो? के हो यो? यो के हो? सुन्तला हो। ए गल्यो। अझै ऊ त्यहीँ हेर्दैछ, हाँसतिर हेरिरहेछ। ल हाँसतिर हेरिरहेछ। ऊ कान्छी उता हाँस, हाँची हाँची गर, हाँची हाँस। हेलो हाई नमस्ते भन। ऊ उता ऊ हेलो हाई नमस्ते नमस्ते। कस्तो रिसाएको मिचिक्क हाँसिदेऊ त। टाउको खै कान्छी, टाउको टाउको। ओहो आँखा खै, आँखा आँखा खै, आँखा खै, आँखा टाउको खै, टाउको। म त्यति मात्रै रहेछ लु भयो। यसको बजार यस्तो हुँदो रहेछ यो इटहरीमा हाम्रो डेवाको घरको अगाडि यसरी हटिया लाग्दो रहेछ। ल हेर्नु, अहिले चाहिँ अलिकति सबेरा भएको हुनाले यस्तो भइरहेछ। अब अहिले चाहिँ दिउँसो चाहिँ बेसरी लाग्छ अरे यो बजार, यो डेमाहरूको घरकै नै यतातिर छ। अब हामी पनि जान लाग्यौँ। अब यस्तो छ है, हेर्दै गर्नु है बजार। अब हामी लाग्यौँ देवाहरूको दोकान।
ए जग्गाको नाम के अरे सानो?
हजुर अमा।
जग्गाको नाम के अरे? ओमा।
हजुर अमा। यहाँ चाहिँ भाइ बहिनीको दोकान। अब हामी जाने, अब यहीँ छ। अब हामी चाहिँ लाग्यौँ है।
नमस्ते गर्न अब पैसा पाएपछि नमस्ते गर्नु पर्ने। उताको मलाई पो नमस्ते गर्नु।
यसरी चाहिँ हटियामा राखेको छ बहिनीहरूले, ज्वाइँहरूले। यसरी बहिनीहरू आज चाहिँ यहाँ हटिया धेरै लागेको छ अनि उहाँहरू चाहिँ भ्याउनुहुन्न नि त।
त्यही भएर अब हामी चाहिँ सिधै जान्छौँ उमा पोखरीमा, अमा चोकमा। हाम्रो भाइको फर्म छ, सुँगुर फर्म, ड्रागन बगान छ, त्यहाँ यसो हेरेर हामी चाहिँ जाने भनेर चाहिँ त्यहाँ पसेर जान्छौँ है त।
ल फाइनली हामी चाहिँ लाग्यौँ बहिनीहरूसँग। ल छुट्टिने, अब मजा भयो, रमाइलो भयो बहिनीहरूकोमा आएको।
अब हामी चाहिँ तररा लाग्छौँ है। तर हामी चाहिँ एकछिन अमामा चाहिँ भाइ बुहारीकोमा चाहिँ पसेर हामी मात्रै एकछिन पस्छौँ, मात्रै जान्छौँ हामी।
हेलो साथीहरू, हामी चाहिँ नि यहाँनिर हामी चाहिँ फेरि अमा फार्ममा आएको छौँ। यहाँ भाइबारीको फार्ममा आएको छौँ हामी। एकदम आज चाहिँ हामी इटहरीदेखि डेवा डेमाको घरदेखि यसो घुम्दै आएको, तर यस्तो कुहिरो लागेर यस्तो जाडो छ अनि कुहिरो लागेको छ। अब हामी चाहिँ यहाँनिर एकछिन डुल्छौँ र जान्छौँ साथीहरू। हामी चाहिँ किनभने एकदम कुहिरो लागेको छ कि त्यही भएर जाडो भयो। अनि हामी चाहिँ अब बल्ल बल्ल निस्केको बेला अनि फुपूसँग घुम्दै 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 घर पुग्ने भनेर चाहिँ हामी यहाँ आएका छौँ। अनि यहाँनिर भाइको फर्महरू यस्तो छ, सुँगुर फर्म हाम्रो भाइ बुहारीको। यहाँ हेर्नु सुँगुर फर्म है यो चाहिँ। ल हेर्नु सुँगुरको फर्म छ। हाम्रो भाइ बुहारीले चाहिँ यहाँनिर आजभन्दा 5-6 वर्षदेखि चाहिँ पालेर आएको। लु हेर्नु हाम्रो सुँगुरको फर्ममा आइपुगेको छौँ भिजिट गर्नुको लागि। ल हेर्नु सुँगुरको फर्म, ल सुँगुरहरू कति ठुलो ठुलो आम्मामामा ल राखेको हेर्नुहोस्। यो चाहिँ हतली फार्म हो। अनि मेरो आफ्नै भाइ बुहारीहरूकोमा चाहिँ हामी आएको छौँ। अनि अघि चाहिँ हामी इटहरीमा हिजो थियौँ, हामी बास बसेर यतातिर भाइ बुहारीकोमा छिरेको छौँ। ल हेर्नु हाम्रो ए सुँगुरहरू राख्ने तरिका ल हाम्रो भाइ बुहारीको यस्तो छ। अनि ऊ तलतिर पनि छ, फर्ममै फर्म छ, यो ऊ पर छ ड्रागन फ्रुट फर्म। अनि यस्तो छ सुँगुरहरू यहाँ तल पनि छ। अनि यस्तो छ है यहाँ, तर धेरै कुहिरो लागेको छ। यो चाहिँ अमा पोखरी, अमा भन्छ। अनि हामी चाहिँ इटहरीदेखि यहाँ आएको छौँ। ल अम्बो के छ हो तिमीहरू। ल यो चाहिँ चारो खाने ठाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ ल हेर्नु, अब यो एक कोठामा चाहिँ यो सुँगुरको कोठा कोठा चाहिँ किन राखेको अरे भने अब यो सुँगुरहरू चाहिँ विकासी सुँगुरहरू हो, हिमसायर सुँगुरहरू। अनि यिनीहरूलाई चाहिँ अब यसरी एक कोरो राख्यो भने चाहिँ यताउति चल्दैनन्, खायो सुतो अनि मासु लाग्ने बढ्ने भएको हुनाले चाहिँ यो यसरी कोठा कोठा बनाएर यसरी राखेको छ। यो एउटा कोठा भयो, यो एउटा कोठा भयो, यो यसरी तरिकाले राखेको छ। हाम्रो भाइले आइडिया यस्तो तरिकाले गरेन, आइडियावाल छ नि हौ हाम्रो भाइले। ल यसरी ल यो कति केजी जस्तो होला ल सुँगुरको? अब चारो दिनु आयो भनेर हो, चारो दिनु बनायो भनेर होला। ल लु हेर्नु त यो बच्चाहरू त्यो माउहरू माथि, अनि यहाँ चाहिँ बच्चाहरू एक ठाउँ राख्ने ठाउँ रहेछ। ए चल्दैछ यो बच्चाहरू हो, त्यो माउहरू बच्चाहरू। अनि यसको आमाहरू चाहिँ कता हो? उठ त साथीहरू, उठ्ने उठ्ने उठ्ने। ल हाम्रो भाइको चाहिँ यो कसैलाई चाहिँ सुँगुरको पाठा चाहियो भने यहाँ आउने। यो चाहिँ ठक्कै अमा पोखरी भन्छ, अमा चोकमा पर्छ। इस मेरो भाइ बुहारीको यस्तो छ। ल है साथीहरू, यहाँ चाहिँ तोरीबारी छ। अनि म चाहिँ तोरीबारीतिर घुम्दैछु। अनि भाइको तोरीबारी, तर अलिकति घाम अहिले चाहिँ लाग्नु लागेछ, कुहिरो घारी छ, त्यति राम्रो चाहिँ आएको छैन। ड्रागन छ ऊ तलै छ, आँखाले नभ्याइ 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 खालको। सबैजनाले हेर्नु होला हाम्रो भाइ बुहारीको यो चाहिँ तोरीबारी यस्तो राम्रो छ है। अनि म अघि नै देखाइसकेँ। अनि यता ड्रागन फ्रुट, यो पनि मैले तपाईँहरूलाई धेरै पटक देखाइसकेँ। अहिले चाहिँ यसको सिजन छैन, अहिलेको सिजन भनेको यो तोरीबारी हो। यो यस्तो छ, भोलि पर्सि यहाँ लट्टै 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 फल्छ। हामी चाहिँ टिप्छौँ। यहाँको भिडियो धेरै सबैजनालाई देखाइसकेको छु है। यो यस्तै छ। लु म चाहिँ सबै फर्म हेरेर आइसकेँ। यहाँ हामी चाहिँ इटहरीदेखि आएको। यहाँ डेमा पनि हुनुहुन्छ, मेरो जेठी डेमा।
साकी खाँदैछु।
अनि साकी पनि अब जता गयो फुपूलाई चाहिँ यही मन पराउनुहुन्छ सबैले।
मेरो मेजमान है सबैले हेर्नु है।
अनि ठुली कान्छी आउनु आउनु लाग्यो भनेपछि चाहिँ नि अनि त्यही भएर चाहिँ यही पकाइराखेको हुन्छ।
तरुल खानु जान्छन्।
ल मलाई पनि बङ्गुरको मासु।
भदैनी भदैनी बुहारी भाउजू सुँगुर काटेको यो मेरो लागि।
अनि कस्तो राम्रो आइरहेछ ल हेर, किन हेप्छौ?
पर हेर्नु भित्ता भित्ता हेर्नु न।
अनि यस्तो छ। अनि बुहारीले फ्रिजमा के के खानेकुरा राखिदिएको होला। हाम्रो बुहारी लुकेर हेर न
दिदी
मेरो
उठ्छु भरे अब टिप्दा।
है नि। ल ए हामी चाहिँ इटहरीमा हिजो बस्यौँ। अनि यता हाम्रो चाहिँ भाइ बुहारी अनि डेमा, मेरो जेठी डेमा हो।
अनि हामी चाहिँ उहाँको माइला देवरको छोरी हो, माइला देवरको। अनि यहाँ चाहिँ जेठी डेमा, अनि म चाहिँ यसरी आएको छु मै नि।
खाँदैछु बिचरा पुगुन्जेल।
लास्टै लजाउँदैछिन्, किन लजाएको हो नि?
चौधरी जस्तो भइसक्यो नि त, अनुहार देखाउन।
काम गरी खाने चौधरी होस् कि के होस्, आफ्नो परिश्रम गरेर खाने मान्छे, त्यो टिलिक्कै बसेर नङपालिस टल्काएर यति बस्ने मान्छेलाई चाहिँ राम्रो भनिन्छ। यस्तोलाई त नि अर्ग्यानिक मान्छे हामी। कहाँनिर त्यस्तो भनेर लज्जाको बिचरा।
भिडियो गर्ने मान्छे चाहिँ नङ पालिस टल्काएर बस्ने हो।
हेर्नु है साथीहरू, मेरो नङपालिस छ भने यहाँ यो ब्लेम लगाउनुहुन्छ मलाई।
साथी हो, यसो काम गरी खाने चाहिँ होइन है भिडियो गर्ने मान्छे चाहिँ।
ए यहाँ हेर्नु है म कसरी गर्दो रहेछु भनेर। ए नङपालिस छ हेर्नु, ल हामी त अर्ग्यानिक मान्छे हो है।
नङ पालिस टल्काएर बस्छ।
हेलो साथीहरू, अब चाहिँ मेरो भिडियो इन गर्ने बेला भइसकेको छ र हामीले यो फार्मको सबै भिजिट गरिसकेको छु र देखाइ पनि सकेको छु। अब चाहिँ म अन्तिम चरणमा आइपुगेको छु। त्यही भएर चाहिँ म हजुरहरूले चाहिँ कता कतादेखि चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ होइन, राम्रो राम्रो सपोर्ट गरिदिनु होला भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Sanu Waling Rai, thank you so much, bye bye, see you next video.